एकजना दिदी हुनुहुन्छ। उहाँ दिदी एकदमै दुःख पाएर सानो छोरा हुँदै उहाँको श्रीमान बित्नु भएछ। अनि पाटन हस्पिटलमा उहाँले जब बच्चा पाउँदै हुनुहुन्थ्यो सबै पैसा पाटन हस्पिटलले तिरिदिएछ। र यो दिदीले अहिले पनि आफ्नो श्रीमान बितेको कारण एकदमै चोट परेको छ। उहाँको एउटा दुईवटा छोरा छ, एउटा सानो 4 वर्षको छोरा, एउटा ठुलो 17 वर्षको छोरा। जेठो छोरा पढाउनलाई पनि उहाँलाई एकदमै दुःख छ अनि उहाँलाई खानलाई पनि एकदम दुःख छ। यो दुःख पाएको एक दिदीसित हामी विशेष कुराकानी गरेर गइरहेका छौँ। दिदी, तपाईँको श्रीमान कसरी मर्नु भएको थियो?
श्रीमान चाहिँ म हस्पिटलमा आएर बसेँ। हस्पिटलको सरहरूले भन्नुभयो तिमीले अपरेसन गरेर पाउनुपर्छ। मैले ठुलो छोरा पनि हस्पिटल त्यही पाटन हस्पिटलमा पाएको, तिमीले उमेर गइसक्यो, तिमीले अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि म अपरेसन गर्नु भनेर हस्पिटल आएँ। अनि हस्पिटलको बेडमा म थिएँ। अनि म भएपछि उहाँ आउनुभयो, मलाई पैसा चाहिन्छ पैसा चाहिन्छ भनेर दिदीले भन्नुभयो। अनि छोरालाई एकदम ऊ भयो, मुटु खाने व्यथाले भेट्यो, उसलाई आइसियुमा राख्नु परेको छ, पैसा चाहिन्छ भन्यो। अनि मैले फोन गरेर मेरो श्रीमानलाई बोलाएँ, 15,000 पैसा ल्याएर मलाई दिनुभयो। अनि 15,000 पैसा दिएपछि मैले प्रार्थना गरिदिनु भयो भने भित्र जानु दिएन मलाई आइसियुमा, ढोकैबाट मुनमुन गरिदिएँ भन्नुभयो। अनि सही गर्नुभयो कि मलाई दिउँसै बोलाउनु पर्थ्यो, उहाँलाई नि मुटुको व्यथा थियो। अनि किन तिमीले मलाई राति बोलाएको भनेर भन्नुभयो। अनि मैले दिदीले यसो भन्नुभयो भने मैले, अनि त्यसो भनेपछि मलाई यस्तो सम्झेँ। अनि यहीँ राखे पनि उहाँलाई सुतिनु छैन, उहाँलाई पनि गाह्रो छ, बरु घरमै जाउन् भनेर मैले केही भन्न सकिनँ। मलाई 15,000 पैसा दिएर अनि उहाँ घर जानुभयो। अनि घर जानुभएपछि मैले फेरि फोन गरेँ, म खाना खाएँ, म घर आइपुगेँ मैले भन्नुभयो। त्यो बेला ट्याक्सी पनि बन्द थियो, 2072 साल साउन 26 गतेको कुरा हो। त्यो बेला ट्याक्सीको एउटा यो तराईको के आन्दोलन रहेछ, त्यो रेशम चौधरीहरूको के के ग्रुपको के के आन्दोलन रहेछ, त्यतिखेर 7 जना मान्छे मरेको थियो, त्यो बेला ट्याक्सी बन्द रहेछ। अनि मेरो श्रीमान घर पुगेँ, म भन्नुभयो मलाई खुसी लाग्यो, मैले खाना खाएँ, म मधेसीहरूसँग मिलेर भन्नुभयो। अनि मलाई खुसी लाग्यो। अनि भोलिपल्ट फेरि दिदीले मिलेर लौनीले पैसा लिएर मेरो बुढासँग गयो। मेरो बुढासँग मलाई कराएको कराएकै गर्न थाल्नुभयो। अनि मैले मेरो बुढाले किन पैसा लिएर गयो होला र भन्दा नि बच्चा छ भने गयो, तेरो बुढा यहाँ पनि आएन, मेरो पैसा लगिदियो, मेरो पैसा लगिदियो भनेर मलाई कराएको गर्नु। अनि मैले फोन गरेँ, उठ्दै उठेन, उठ्दै उठेन, उठ्दै उठेन। अनि 27 गते दिनभरि फोन गरेँ, उठेन। अनि मैले 27 गते बेलुका चाहिँ मैले सम्झेँ कि मेरो बुढाको फोन ब्याट्री, मोबाइलमा ब्याट्री लो थियो, अनि किन फोन उठेन होला भनेर मैले सम्झेँ। भिनाजुलाई गएर हेरिदिनु भन्दाखेरि भिनाजुले कोठामा सुतेको सुतेकै छ, मान्छे चाहिँ भित्रै छ, सुते सुते छ, मान्छे त छैन छ भने। अनि मैले मेरो देवरलाई कोटेश्वरमा फोन गरेँ, मान्छे छैन रे बाबु के गर्नु भने मैले रुँदै रुँदै फोन गरेँ। त्यहाँबाट फेरि मेरो जिराजुले मलाई फोन गर्नुभयो, जिराजुहरू उहाँ गए, जिराले आउनुभयो, मलाई लुगा ल्याइदिए, जिराले खानेकुरो ल्याइदिए, के गर्नु त, त्यो त पिर नमान्नु पऱ्यो, हामी छौँ त, टेन्सन नमान्नु भन्नुभयो। म रोएँ पिर भएको, तर यसो प्रभुको मैले नाम लिएको थिएँ। मलाई एउटा त्यो गुड न्युजको पास्टर बाले त्यो मलाई स्वर्गबाट बोलेको जस्तो लाग्छ। आदरणीय पास्टरले हरेक कुरामा चाहिँ तिमीहरू धन्यवाद देऊ, खुसी हौ, तिमीहरू रमाऊ, तिमीहरूको प्रभुको निम्ति यस्तै छ भन्नुहुन्थ्यो। एउटा कुरा याद आयो, म रुनु हुँदैन, मैले यसरी पिर मान्नु हुँदैन भन्ठाने। म त्यतिखेर अहिले जस्तो पिर मानेको भए, अहिले जस्तो रोएको भए मेरो टाकाहरू चुडेर सबै म त्यतिखेर मेरो मृत्यु हुन्थ्यो होला। अनि मैले त्यो परम प्रभुको कुरा उहाँले त्यो पास्टरमा आदरणीय त्यो गुड न्युज एफएममा बोल्ने पास्टर बा हुनुहुन्थ्यो, उहाँ पास्टर बाले भनेको मैले गुड न्युज एफएममा सुन्थेँ, सुनेको थिएँ। मलाई त्यो कुरा याद आयो भने म रोइनँ, म चिच्याइनँ, म कराइनँ। अनि त्यहाँबाट सबैजना आयो, पुलिसहरू आयो, यस्तो यस्तो गरेर। अनि मेरो श्रीमानलाई अनि फेरि म पनि डिसी हस्पिटल जान्छु भनेर गएँ, त्यहाँनिर सबै हल्ला हल्ला भयो। अनि डिसी हस्पिटल गएपछि अनि मलाई मेरो श्रीमानलाई हेर्न पनि दिएन, किनभने गन्ध छ त रुन्छ यस्तो गर्छ भने मेरो देवर छोराले। अनि म यसो प्रभुको नाममा प्रार्थना गर्छु, म यसो धर्मले मान्छु, मलाई यसो धर्मले नै मलाई बचाएको हो। त्यसपछिबाट अनि त्यहाँबाट फेरि फर्केर आएँ। अनि छोरा आइसियु आइसियु छ, मलाई के
तपाईँको सानो छोरा कति दिन आइसियुमा बस्यो?
23 दिन बस्यो, नभए त्यहीँ हेरे पनि हुन्छ, त्यहाँ रेकर्ड छँदैछ। पाटन हस्पिटलमा मेरो 2072 साल साउन 26 गतेदेखि बसेको हो। अनि त्यहाँबाट फेरि इको गर्नु भनेर टिचिङ लानुपर्छ भन्यो, टिचिङ लगाएँ, त्यस्तो गरेर अनि फेरि म घरमा गएर बसेँ। अनि म 72 सालभरि म त्यही पसलमा बसिरहेँ। अनि त्यसपछि मलाई मेरो घरबेटी बाप्ने असाध्यै मलाई माया गर्ने, असाध्यै सुखमा, असाध्यै मलाई सहुलियत भाडा दरमा राख्नु भएको थियो। उहाँलाई पनि संसारको आत्माले चलायो होला। अनि 72 सालको अन्तिम अन्तिममा आएर चाहिँ उसले भाडा तिर्न सक्दैन भन्ने कि के ठान्यो, मेरो श्रीमान पनि हुनुहुन्थेन, तिमी यहाँबाट छोडिदेऊ, उठ, बरु पछि म सटर दिउँला भन्नुभयो। अनि म त्यहाँबाट उठाएर म 73 सालमा गएँ, दाउराको पसल थियो।
तपाईँको के को पसल थियो? दाउरा पसल।
हजुर
अनि त्यसपछि तपाईँको छोराको उपचार खर्च कसरी समाधान गर्नुभयो?
होइन। अनि त्यो पाटन हस्पिटल त्यहाँ उसलाई सरहरूलाई सबैलाई थाहा भयो, सबैले जाँचबुझ गरे, सबैलाई थाहा थियो। अनि तिमीले त्यो पुलिस चौकीमा तिम्रो बुढाको उहाँ सुत्नु भएको प्रमाण ल्याऊ, अनि हामी त्यसो गरिदिन्छौँ भने त्यहाँको त्यो सरहरूले हेर्ने मेरो छोरालाई दुध पनि दिए, लुगाहरू पनि किनेर दिए। तिमीलाई अरू मान्छेले भन्यो भने त फिल्म जस्तो भन्ला, हामीले त बच्चा थाहा छ, तिमी खुसी हौ, टेन्सन नमान, तिम्रो दिन यस्तै रहेछ, तर यो बच्चालाई तिमीले हेला पनि नगर, यसलाई माया गर, तेल लगाऊ, यसलाई पाल है, यसलाई स्याहार गर है, यसलाई हेला नगर है भन्नुभयो। अनि मेरो दिदी चाहिँ यसले बाउ खायो, यसले बाउ खायो, यसलाई छोडिदिन्छु छोडिदिन्छु भन्नुभयो। अनि फेरि पछि एउटा छोरी आई, दिदीको छोरी, दिदी छोरी पनि होइन लैजाउँ आमा लगेर राखौँ भने। अनि दिदीले पनि फेरि के सम्झिनु भयो पछि गएर, अनि लैजान्छु त नानी म पालिदिन्छु, ल हिँड त लिएर जान्छु भनेर अनि दिदीले टिपेर लिएर गएर दिदीकै सहारामा बसेको छु। अहिले म दाउरा दिदीको भात पकाउने ठाउँ छ, एउटा दाउरा पसल छ, एउटा सानो छ। तपाईँहरू कुनै मान्छेले प्रार्थना गरिदिनुहोस्, कुनै हेर्न आए पनि हुन्छ। म स्वयम्भू मागेर जीवन पनि बस्छु।
अनि तपाईँलाई अहिले खानेकुरा खानलाई दुःख छ कि कस्तो छ?
मलाई खानेकुरा खुवाउनु त भात दाल त दिदीले खुवाइरहनु भएको छ, तैपनि दिदीको छोरा छ, अहिले 27 वर्षको भयो। दिदी तपाईँले गर्दा मेरो जीवन पनि फेरि भइसक्यो, भोलि मेरो अब त बिहे गर्ने बेला भयो, मेरो बुवा छोरी आएपछि तपाईँलाई सुहाउँदैन होला, मेरो आमालाई पो पाल्नलाई ऊ छ, तपाईँलाई पाल्नलाई त मलाई स्थिति छैन। मैले यति गर्दै मेरो जीवन पनि फेरि भयो, भोलि मेरो छोराछोरी होला, मेरो बुढी आउला, झगडा होला, बाजु होला, सधैँभरि यस्तो गरेर हुँदैन भनेर उसले पनि सम्झाएर भन्यो। मलाई पनि धेरै सहयोग गर्यो उनीहरूले पनि। 3-3 वर्ष 3-3जना परिवार लगेर पाल्नु भने त ठुलो कुरा हो गर्यो।
तपाईँको जेठो छोरा कति वर्षको भयो?
अहिले 17 वर्षको भयो। मुसिर म पहिला चाहिँ बोर्डिङ स्कुलमा बुद्ध ज्योति स्कुलमा पढेको, अनि मैले भर्ना गर्न सकेन।
कहाँ पढ्छ?
अहिले चाहिँ मञ्जुश्री भन्ने सरकारी स्कुल हो स्वयम्भूमा।
अनि त्यो छोराको फी तिर्दिने कोही छ?
त्यो छोराको चाहिँ सर मैले अहिलेसम्म तिरेको छैन। त्यो पहिला पछि घरबेटी बाले म तिर्दिउँला नि त भन्नुभएको थियो। मेरो लोसर छ, उहाँ चाहिँ बुद्ध धर्मको हुनुहुन्छ, मेरो लोसर छ, लोसर पछि मेरो केही आउँछ हिसाब छ, अनि त्यसपछि म तिर्दिउँला नि भन्नुभएको थियो। अनि त्यहाँबाट मैले उहाँलाई यो लोसर छ भनेर मैले फोन गरेको छैन, के गरिदिनुहुन्छ मैले मानेको छैन।
अनि तपाईँ जाने चर्चले तपाईँलाई सहायता गरेको छैन?
मलाई म जाने चर्च म जुन नेपाल प्रार्थना चर्चमा जान्थेँ पहिला चाहिँ पास्टर बाले हुन्छ अनि म सहयोग गर्छु भन्नुभएको थियो पास्टर होइन त्यो अगुवा भाइले। त्यसपछि मैले पास्टर बालाई केही पनि भनेको छैन, उहाँ बनेपामा छ भनेको छैन। अनि मेरो दिदी जुन चर्चमा बाइबल चर्चमा जानुहुन्छ त्यो अजित पास्टर बा हो। अनि हामी हेरेर यस्तो सल्लाह गरेर सानो छोराको चाहिँ 100 भने फिस तिर्दिउँला नि त दिदी भन्नुभएको थियो। कुनै कुनै बेला
तपाईँको कान्छो छोरा कतिमा पढ्छ?
अहिले सुरुमा अहिले भर्खर जान्छ आउँछ सर।
नर्सरीमा।
हजुर,
अनि उसको फी कति छ
उसको 1650 भनेको थियो। यो वर्ष चाहिँ मलाई ओडाले त्यहाँ एउटा मान्छेले भनसुन गरेर 550 मात्रै तिर्दाखेरि हुन्छ।
महिनाको?
अनि एकजना पाटन चर्चमा आउने एउटा बहिनी हुनुहुन्छ, त्यो बहिनीले 3 महिनाको चाहिँ तिर्दिएर जानुभयो।
भनेपछि तपाईँलाई अरू कोही सहायता गर्ने कोही मान्छे छ नियमित रूपमा?
कोही मान्छेले अहिलेसम्म त्यस्तो गरेको छैन।
अनि तपाईँ आफैले केही काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले मैले त्यो 3 महिनासम्म चाहिँ मलाई पनि यो मानसिकको दबाई खानुपर्छ, औषधि खानुपर्छ भनेर म पहिला पाटन हस्पिटलमा पनि दुईचोटि मानसिकै लागि भनेर बसेँ। अनि मानसिक हस्पिटलमा म 4 चोटि बसेको छु। अनि कृषि हस्पिटलमा एकचोटि बसेको छु। मलाई बेला बेला औषधि खानुपर्छ, बेला बेला अलिकति मलाई
तपाईँलाई औषधि खर्च कसैले दिएको छ?
औषधि खर्च त्यस्तो अहिलेसम्म मलाई कोही मान्छेले दिएको छैन। यस्तो चर्चमाहरूमा जाँदाखेरि हिँड्दा ओर्दा चाहिँ म तेलहरू रोटीहरू बरु लान्थेँ, मेरो दिदीबहिनीहरू सबैले किनिदिनुहुन्थ्यो। अनि कुनै कुनै मान्छेले आफ्नो 150 200 रुपियाँ यस्तो भनेर दिनुहुन्थ्यो। अनि नेपाल यसो आशा चर्चको पास्टर आमाले चाहिँ मलाई भेट्यो भने जहिले पनि 300 200 जहिले दिनुहुन्छ। उहाँले मलाई देख्ने साथै भेट्ने साथै एकजना आन्टीको नाम चाहिँ मलाई थाहा छैन, मटी मटी हुनुहुन्छ, उहाँले पनि भेट्यो भने मलाई 200-300 दिनुहुन्छ मलाई देख्ने साथै।
तपाईँलाई त्यो पाटन चर्चको त अङ्ग्रेजी सेवामा गएको देखाएको थिएँ, त्यहाँबाट कसैले सहायता गरेको छ?
ओ त्यही चर्चमा आउने एकजना एउटा बहिनी हुनुहुन्छ, के गुरुङ छ उहाँ, पुष्पा गुरुङ। अनि त्यो पुष्पा गुरुङ बहिनीको चाहिँ को मान्छे छ एउटा कुनै अस्ट्रेलियातिरको के हो त्यति मलाई त्यो सबै थाहा छैन। उहाँले 3 महिनाको फिस तिरिदिनु भएको थियो।
अनि तपाईँको केही प्रार्थनाको विषय छ? अब तपाईँ के कसरी आफ्नो यो दुईटा छोराहरूलाई पाल्ने, आफू पनि बिरामी हुनुहुन्छ, कसरी अब अगाडि बढ्न सकिन्छ भनेर तपाईँलाई केही सोच्न सक्नुभएको छ?
अनि एकजना बहिनी होइन, मेरो प्रार्थना चाहिँ पास्टर बा, म व्यापार बेचेर खान्छु, म चक्लेट व्यापार गर्छु, म पानी बेच्छु, म चिनी बेच्छु।
केही प्रार्थनाको विषय छ?
उदयपुरको नेपाल टारपट्टि 3 गाउँपालिकामा गएर म बस्दैछु। म यो प्रदेश 3 प्रदेश पनि छोडेर 7 जिल्ला पनि पार गरेर म त्यो ठाउँमा यो इङ्ग्लिस महिनाको चाहिँ 2019 7 महिना नेपाली डेट चाहिँ 2076 साल म 3 महिना 3 गते म जाँदैछु। म उदयपुर जिल्लामा गएर म चक्लेटहरू, पानीहरू, चिनीहरू म सानो छोरा ठुलो नहुन्जेल बसेर म व्यापार गर्छु। त्यो पनि
अनि जेठो छोरालाई पनि उतै लैजानुहुन्छ, के गर्नुहुन्छ?
होइन लिएर जान्छु। उसको यो सालमा अब एसएलसी दिन्छ, अनि म उसलाई पनि लिएर जान्छु। म 3 जना
अनि तपाईँ आफै बिरामी हुनुहुन्छ, कसरी बेच्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ त?
यसु प्रभुको नाममा सबै कुरा कुनै पनि औषधि तिमीहरूले खायो भने पनि तिमीहरूले पचाउने छौ भनेको छ। मलाई यसु प्रभुले निको पार्नु भइसक्यो। हुन त हो, अस्ति पनि मेरो हस्पिटलमा यी पेपर छ। म उसमा मानसी हस्पिटलमा गएको थिएँ, अनि मानसी हस्पिटलले चाहिँ तिम्रो उसको भिडियो एक्सरे गरेर लिएर आइज, 4 वटा रगतको रिपोर्ट गरेर लिएर आइज भन्यो। मसँग पैसा भएन, बल्ल बल्ल दिन्छौ आमा घर भन्ने सोल्टी मोडमा गएँ। अनि उहाँबाट एउटा सुखी परिवार भनेर एउटा मलाई औषधि जाँच्ने ठाउँ पठाइदिनु भयो। उहाँले मलाई 300 मात्रै गरिदिनु भयो। अन्त जहाँ पनि मलाई 800 800 भनेको थियो, 300 मात्रै मैले भिडियो एक्सरे गर्न पाएँ। त्यो रिपोर्ट लिएर आएँ। अनि मैले उसको लागि रगतको लागि चाहिँ मानसी हस्पिटलकै सरहरूले पनि मलाई चिन्नुहुन्थ्यो। अनि मलाई 1300 चाहिन्छ भनेको थियो। अनि उहाँ सरले ल ठिकै छ तिम्रो म त्यसै गरिदिन्छु भनेर रगत त्यहाँ मलाई त्यसै चढाइदिनु भयो। अनि भिडियो एक्सरे हेर्दा चाहिँ पित्तको थैली सुकेको छ, बोसो जमेको छ, फेरि रगत एउटा जाँच गर्नुपर्छ भनेर फेरि पाटन अस्पताल पठाएको छ। अनि मसँग अहिले पैसा छैन, त्यसले मैले नगरेको, पर्सि जान्छु फेरि।
तपाईँले अहिले कतिवटा औषधि खाइराख्नु भएको छ?
अहिले पास्टर बाबा मलाई 3टा लेखेको छ।
कति बिहान, दिउँसो र बेलुका?
हजुर,
के त्यो मानसिक औषधि हो?
त्यो के हो अब उहाँहरूलाई जाँचेर दिने मान्छेलाई थाहा छ, मलाई थाहा छैन त्यो चाहिँ के हो।
मानसिक औषधि होइन।
अब म उहाँहरूलाई नि सोध्नुपर्छ, पेपर छ मसँग, उहाँहरूलाई पनि थाहा छ, मलाई थाहा
तपाईँलाई के बिरामी छ भनेर डाक्टरले भनेको छ? तपाईँलाई भनिदिएको छैन
होइन। उहाँहरूले चाहिँ अब मलाई उहाँ जुन हस्पिटलको जुन एउटा सरले चाहिँ मलाई भन्नुभएको मानसिनी हो भनेर एउटा सरले चाहिँ भन्नुभएको यसलाई होइन, यो राजनीतिक म किनभने 2027 सालमा पनि म स्वतन्त्र उम्मेदवार उठेको हो हात चिन्ह लिएर होइन, यो राजनीति गर्ने मान्छे हो, म कोइराला वंशको हो होइन, यो राजनीतिको रन्को छुटेको हो भनेको छ।
मानसिक बिरामी?
अनि मलाई यो 2074 सालमा पनि मैले यसो धर्म चाहिँ बाहिर ल्याउन पाऊँ भनेर नभए मेरो निर्वाचन आयोगमा गएर हेरे पनि हुन्छ, यसो धर्म चाहिँ म बाहिर ल्याउन पाऊँ भनेर म उठेको छु।
ल, हाम्रो बिचमा हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ एकदमै बिरामी पनि, अनि उहाँको दुईवटा नानीहरू छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। उहाँ आफै पनि मानसिक औषधि खाइराख्नु भएको छ र छोरा र दुईवटा छोरालाई पाल्न गाह्रो छ। गाह्रो भएको कारण उहाँको बहिनीले उहाँलाई पालिराख्नु भएको छ र उहाँ दिदीलाई तपाईँहरू हाम्रो यो जयमसी टिभी हेरिराख्नुभएका कोही दाजुभाइ सहायता गर्न चाहनुहुन्छ भने हामी जयमसी टिभीलाई साथ के अरे सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै यहाँ दिदीको नम्बर दिनेछौँ, तपाईँहरू सिधै हाम्रो यहाँ दिदी, यहाँ पीडित एकदमै दुखी दिदीलाई सहायता गर्न सक्नुहुनेछ। उहाँ दिदीको श्रीमान, उहाँको सानो बच्चा हुँदै पाटन हस्पिटलमा बच्चा को अपरेसन हुने बेला नै, उहाँको अपरेसन हुने बेला नै मुटुको बिरामी हुनुहुँदो रहेछ, उहाँ अकस्मात बित्नु भएछ। अनि त्यसपछि उहाँ दिदी अहिले एकदमै त्यो बेलाको हस्बेन्डको मृत्युले एकदमै निराश हुनुभएको छ, दुखित हुनुभएको छ। उहाँलाई एकदमै राम्रो प्रकारले पनि यसो हेर्दाखेरि हेल्दी भए तापनि उहाँ वास्तवमा बिरामी हुनुहुन्छ। उहाँको लागि प्रिय दर्शकहरू तपाईँ हामी सबैजनालाई प्रार्थना गरिदिउँ र सक्दो सहायता पनि हामी उहाँलाई गर्न सक्छौँ भनेर म तपाईँहरूलाई विनम्र आग्रह गर्दछु। दिदी, तपाईँको मोबाइल नम्बर भनिदिन सक्नुहुन्छ?
9841 अनि 20 अनि फेरि 91 अनि 34।
हजुर। तपाईँलाई कसैले केही सहायता गर्न चाह्यो भने तपाईँ लिनुहुन्छ?
जस्तै खुसी दिलले गर्नुभयो भने म लिन्छु, नत्र किनभने म यसो प्रभुको मलाई लुगा जे जे दिए पनि लिन्छु, मलाई जे मलाई खुसी लाग्छ मलाई त्यही दिनुभएको भने हुन्छ, मलाई पुरानै दिए पनि हुन्छ,
कसै मनले दियो भने तपाईँलाई केही पैसा, केही कपडा, केही चामल जे दिए पनि लिनुहुन्छ? अनि तपाईँको छोराछोरीलाई कसैले पढाइदियो भने तपाईँ मान्नुहुन्छ?
म खुसी छु।
स्कलरसिप दिने अर्थात् केही साथ?
तर बाइबलले चाहिँ छ नि, लिनुभन्दा दिन सिक, कुनै पनि मागेर नखाऊ भनेको छ। मलाई मेरो व्यापारको लागि प्रार्थना गरिदिनु भयो भने म साह्रै खुसी हुन्छु। मैले व्यापार गरेर म खान सकौँ। मेरो पहिला पनि व्यापार थियो, म त्यो ठाउँमा गएर उदयपुर नेपाल टारमा गएर म चिनीको, चक्लेटको, हजुर पालीको, हजुर
भनेपछि तपाईँ यस्तो भन्नुहोस्, तपाईँको जुन बिरामी छ त्यो बिरामीबाट प्रभुले चङ्गाइ दिनुभएको होस् र तपाईँको त्यो बिरामीबाट छुटकारा होस्, चङ्गाइ होस् भनेर प्रार्थना गरी माग्नुहोस् हाम्रा श्रोताहरूलाई।
सबै मानिसको लागि गरिदिनु, सबै अपाङ्गको लागि औषधि बनेको होस् र प्रार्थना गरिदिनुहोस्।
हुन्छ ल दिदी, अहिलेलाई यत्तिकै राख्छौँ।
अनलाइन आशीर्वाद।
हुन्छ, जय मसीह है।
हस् त, धन्यवाद प्रभु।
जय मसीह।